Open mind.
रात किन हुन्छ हजुर, दिन किन हुन्छ? गाजल लगाइन छेउ तेरिका हतारमा, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
Open mind.
Welcome to Open Mind. Open Mind आज म्युजिकल हुनेवाला छ। शारदा आज ओपन माइन्डमा कुराकानी गर्दैछु भर्सटाइल ट्यालेन्टेड सिङ्गर थानेश्वर गौतमसँग। उहाँको अहिले एकदमै सुपरहिट भइरहेको छ। एकदमै छोटो समयमा एन्जेला फिल्मको किन हुन्छ दिन किन हुन्छ रात एकदमै भाइब्रेन्ट स्टाइलमा उहाँले चाहिँ जति पनि गीतहरू दर्शकमाझ ल्याउनु भएको छ सबै गीतहरूले चाहिँ मन मस्तिष्क छुन्छ नै। र यो एन्जेला फिल्ममा रहेको किन हुन्छ दिन किन हुन्छ रात गीत सुनेर त भक्कानिएर धेरैजना आफैसँग रिलेट गरेर पनि रोइरहनु भएको छ। अहिले रिसेन्ट कुरा गर्ने हो भने त्योभन्दा अलावा त उहाँको यो साङ्गीतिक यात्राको दुई दशकको यात्रामा त्यस्ता थुप्रै गीतहरू आए जुन चाहिँ एकदमै यथार्थपरक होइन, र जहाँ चाहिँ एकदमै मेलोडी नम्बरहरू हामीले सुन्न सक्छौँ। बेचेर सपना मैले रात किनेको छु, त्यसै गरी चाहिँ बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ हत्तेरीका, एकदमै हुन्छ नि डिफ्रेन्ट स्टाइलमा हामी सुन्न सक्छौँ। र यिनै यिनै गीतहरू तिम्रा यादहरू भेटेर मलाई जान्छन्, कस्तो रमाइलो रमाइलो गीतहरू सुन्दा अनि फेरि यथार्थलाई हामीले आफ्नो लाइफमा रिलेट गर्ने हो भने चाहिँ एकदमै मन छुने गीतहरू उहाँका रहेका छन्। र सबै फ्लेभरमा, लोकमा पनि, आधुनिकमा पनि, गजलमा पनि होइन, सबै टाइपको गीतहरू चाहिँ उहाँसँग छ। सो सबैभन्दा पहिला चाहिँ किन हुन्छ दिन उहाँबाटै सुनौ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
Welcome to Open Mind Thaneshwar Gautamji.
हजुर, thank you. अब सबैजनालाई, प्रिय दर्शकहरू, प्रिय मेरा सङ्गीत प्रेमीहरूलाई नमन गर्न चाहन्छु।
ओके, अब किन हुन्छ दिन किन हुन्छ रात हामीले स्टार्टिङमै सुन्यौँ तपाईँको रियल भोइसमा होइन, यो गीतको बारेमा केही?
जब पीडा हुन्छ नि, पीडा भएको बेलामा त्यो रात पनि लामो लाग्छ, दिन पनि लामो लाग्छ कि।
हो र,
किनभने कुनै मानव कुनै छटपटीमा राति सुत्न नसकेको मान्छे या दिन कटाउन नसकेको मान्छे पीडा बोध भइरहेको बेलामा रात किन हुन्छ हजुर, दिन किन हुन्छ? यो रात छोटो भइदिए हुन्थ्यो, यो दिन पनि एकदमै छोटो भइदिए हुन्थ्यो भनौँ न। पीडा भइरहेको बेलामा त एउटा रात कति लामो लाग्छ कि, त्यो पीडा भोग्नेलाई थाहा हुन्छ नि।
त्यो फिलिङ्स भयो त्यो चाहिँ।
त्यहाँ
यो लेख्नुभएको प्रभा बर्तौला लेख्नुभएको है, यहाँले म्युजिक दिनुभयो अनि गाउनुभयो शान्तिश्री यहाँको।
प्रभाव बर्तौला, हजुर, मेरो र शान्तिश्री
तपाईँको गीत गाउँदाखेरि फिमेल भर्सनमा गायिका शान्तिश्रीसँग चाहिँ कसरी संयोग मिल्यो, कसरी मिलाउनु भयो?
होइन, हाम्रो शान्तिश्रीसँग मेरो सफल गीतहरू छन्, छुट्नलाई पो रहेछ क्यारे, देखिनेछ एउटा कथा लगायतका गीतहरू, अनि जो सफल टिम हो भनौँ न।
हजुर हजुर, ओके। तपाईँको यो फिल्ममा थर्ड हो पार्श्व गायनमा, यति धेरै गीतहरू गाइसक्नुभयो तर यो एन्जिलामा चाहिँ तपाईँ कसरी चोइसमा पर्नुभयो क्या?
हजुर हजुर, गायनमा थर्ड। त्यो त उहाँहरूले मेरो सौभाग्य भनौँ।
हजुर।
अब एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा मिलन चाम्स जस्तो एकदमै दिग्गज निर्देशकज्यू, अनि हाम्रो गिरिराजजी मार्फत भनौँ न हामी भेटघाट भइयो। अनि मिलन सरको र गिरिराज सरको विशेष फिल्मको योजना अनुसार भनौँ न, उहाँहरूको कथामा मेरो आवाज सुट हुने उहाँहरूले पाउनुभयो होला, उहाँहरूले मलाई त्यो योग्य ठान्नुभयो होला।
ए
अनि हामी भेट भयो।
2 दशक भइसक्यो तपाईँले यो इन्डस्ट्रीमा काम गर्नुभएको होइन, तर फिल्ममा चाहिँ एकदमै कम, यो थर्ड भनेपछि त धेरै कम हो नि त, किन त्यस्तो भयो होला?
यो 2 दशक भनेको त यो यात्रा हो।
यात्राको क्रममा?
यात्रामा कति अध्ययनको यात्रा छ, कति आफ्ना जीवनयापनका कुराहरू छन्, सङ्गीतमा निरन्तर कर्म जारी पनि छ, त्यही बिचमै जिन्दगीका उतार चढावहरू बिच चाहिँ सङ्गीतको यात्रा लगातार चलिरहेको छ नि त।
ओहो।
त्यसले गर्दा फिल्ममा पनि अब एउटा राम्रो टिमहरू, यस्तो गरिबलो टिमहरूसँग गर्न पायो भने मजा आउँछ।
तपाईँले पार्श्व गायनमा रामप्यारी फिल्मबाट नै डेब्यू गर्नुभएको थियो, नायिका रेखा थापाको फिल्म रामप्यारीबाट। एन्जिला चाहिँ तेस्रो भयो होइन। यो पार्श्व गायनमा फिल्महरूमा चाहिँ तपाईँको किन यस्तो कमी भयो, किन ब्याक हुनुभएको कि तपाईँलाई डिमान्ड नै नआएको?
एकदम मेरा हरेक गीतहरू, गजलहरू मेरा सङ्गीत प्रेमीहरूको रोजाइमा छन्। मैले गाएका गीतहरू बेचेर सपना मैले रात किनेको छु, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सिन्दुर लाउने होली माया छुरो लाउने होली, अब रामप्यारीको त भइ नै हाल्यो। मैले लोकसङ्गीतमा पनि च्याङ्जा गएँ, पाल्पा गएँ, भटौलीमा गएन जस्ता सालैजोहरू, खेली गीतहरू, रोइलाहरू मैले गाएको छु। अनि यता आधुनिक टाइपको गीतहरू पनि गाएको छु, लोकगीतहरू पनि गाएको छु र गजलहरू विशेष त मैले बढी गजलहरू गाएको छु।
हो, बेसी चाहिँ गजल गाउनु भएको छ।
त्यो उहाँहरूले मन पराइदिनु भएको छ। त्यो यात्रा मेरो अनवरत चलिरहेछ।
हजुर।
मेरो साङ्गीतिक कार्यक्रम सबैजनाले मलाई माया गर्ने, मन पराइदिने मेरो यो उमङ्गको यात्रा चलिरहेछ। त्यसमाथि यो एन्जेला फिल्मसँग जोडिएको यो यात्रा अत्यन्तै सुनौलो र सुमधुर बन्यो।
थानेश्वर गौतमजी एकदमै क्यापेबल सिङ्गर, म्युजिसियन, अनि अब यहाँको जति सिर्जनाहरू बाहिर आएका छन् होइन, सबै फ्लेभरलाई अडियन्सले एकदमै मन पराइदिनु भएको छ, गीत एकदमै हिट छ। अनि थानेश्वर गौतम आफैमा चाहिँ एकदमै चारैतिर एकदमै धेरै छाउनु पर्ने अलिक कम भएको हो जस्तो फिल हुन्छ तपाईँलाई?
म मेरो क्षेत्रमा म खुसी छु। मलाई मेरा आफ्ना श्रोता दर्शकहरूले माया दिनुभएको छ। म यसैमा रमाइराख्ने मान्छे हो। चर्चाको मापन भन्ने कुनै मापन छैन।
भने चर्चितै छु
त्यो आफैले आफूलाई चर्चित भन्ने होइन, कहिले पनि भन्नुहुन्न त्यो।
भन्ने कुरा भएन, तर तपाईँ एकदमै चर्चित चाहिँ हो, तर जति माइलेज तपाईँले पाउनुपर्ने त्यो पाउनु भएन भन्ने कुरा।
त्यो चाहिँ अब त्यो त यात्रा गर्दै जाने हो, सत्कर्म गर्दै जाने हो। त्यसलाई मैले यो पाउन पाए हुन्थ्यो भन्ने पनि छैन मलाई। असाध्यै ठुलो महत्त्वाकांक्षा पनि छैन सङ्गीतभित्र।
हजुर हजुर।
एउटा सत्कर्म गर्ने हामीले। यो असाध्यै उतार चढाव एक रातमै मलाई भयङ्कर भइदियो हुन्थ्यो, म भयङ्कर म अन्य पनि होइन। हामी तल झर्दा पनि र उकालो चढ्दा पनि समभाव राख्ने मान्छे हो। त्यसले गर्दा जिन्दगीमा कहिले पनि तनाव दिँदैन, आनन्दको यात्रा हुन्छ।
तपाईँको एकदमै हार्ट टचिङ अनि एकदमै मन मस्तिष्कमा घुमिरहने गीत यो बेचेर सपना मैले रात किनेको छु, यसको अर्थ चाहिँ के हो? कुन परिवेशमा यहाँले यो गीत चाहिँ गर्नुभएको थियो? यो गीतलाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले? बेचेर सपना मैले रात।
यसको रचनाकार हुनुहुन्छ श्रीभक्त पौडेल आफन्त।
हजुर
उहाँले आफ्नै जीवन कथामा आधारित आफ्नो अनुभवको आधारमा लेखेको गजल हो। त्यो गजललाई मैले सङ्गीत र आवाज दिएँ।
हजुर।
त्यही सौभाग्य मिल्यो भनौँ न, चर्चामा भयो। आज सबैको रोजाइमा छ बेचेर सपना।
एकचोटि स्वरमा गाउन हजुरकै एकदम रियल भोइसमा।
बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
तपाईँले जुन यो बेचेर सपना मैले रात किनेको छु भनेर गीत गाउनु पनि भयो, एकदमै राम्रो पनि भयो होइन, त्यही खालको गीतको भाव अनुसारको लाइफस्टाइल र त्यो खालको रात चाहिँ तपाईँले किन्नुभयो कि भएन?
यस्तो छ, हरेकका आफ्ना रातहरू हुन्छन्, हरेकका आफ्ना पीडा हुन्छन् जिन्दगीमा, सङ्घर्ष गर्दाका पीडा हुन्छन्, जीवनमा भएका पल पलका पीडाहरू हुन्छन्। अब सबैका पीडा एउटै हुँदैनन्, सबैले भोग्ने आफ्ना आफ्ना भोगाइहरू हुन्छन् र ती भोगाइहरूमा पनि एकरूपता हुन्छ। किनभने कसैले तपाईँले भोग्ने पीडा र मैले भोग्ने पीडा या अर्कोले भोग्ने पीडा इन्भाइरोमेन्ट फरक होला, तर हामी जुन समाजमा, जुन राष्ट्रमा, जुन परिवेशमा हामी हुर्किरहेका छौँ त्यसको एउटै एउटै जस्तो पीडा हुन्छ कि, अनि त्यही भएर गीत मनपर्ने हो कि।
जस्तो बिर्सिएर गाजल लगाइन छु, एकदमै कस्तो शृङ्गारिक गीत होइन, सबैले मन पराउनु भएको हो।
यो गीत गाउँदाखेरि एउटा महिलाको श्रृङ्गारमा सजिएर बनेका शब्दहरू, यो गीत गाउँदाखेरि यहाँले के सोच्नु भएको थियो अनि यो गीतको बारेमा पनि अलिकति भन्नुहोस् न। तपाईँका त एक से एकका गीतहरू एकदमै हिट छन्।
यस्तो छ, अब सङ्गीतकार गायकले जुन भावमा रचनाकारले रचना गर्नुहुन्छ त्यही भावमा गर्ने हो। अब शृङ्गारिक गीत आयो भने शृङ्गारिक, कारुणिक गीत आयो भने कारुणिक भावमा गाउनुपर्ने हुन्छ। कोही वियोग शृङ्गारमा हुन्छ होइन, अब छुट्नलाई जस्तो रहेछ क्यारे भन्ने जस्तो गीतहरू वियोग शृङ्गारमा आधारित हो। अनि त्यहाँ प्रेम पनि छ र पीडा पनि छ, वियोगान्त पनि छ, छुटाइ पनि छ, अनि त्यहाँ चाहिँ प्रेम पनि, अद्भुत प्रेम पनि छ। त्यस्ता त्यस्ता गीतहरू छन् होइन। अब कुनै एकदमै शृङ्गारिक जस्तै गाजल लगाइन छु, बिर्सिएर शृङ्गारमा गाजल लगाइन छु, हत्यारीका हातहरूमा गाजल लगाइन छु, त्यो चाहिँ एकदमै रमाइलो मुडमा छ।
ओके।
अनि जुन भावमा अब बेचेर सपना तिम्रा यादहरू भनौँ न, एउटा यादमा लेखिएको भयो तिम्रा यादहरू, कोही नजर जुत्दाखेरि तिमी मुस्कुरायो भने, यात्रा गर्दा नजर जुत्दाखेरि नै भनौँ तिमी मुस्कुरायो, नबने नि मेरी तिमी मुस्कुरायो भन्ने छ।
यो गाजल लगाइन छौ चाहिँ सुनौँ न, यो चाहिँ एकदमै धेरै मान्छेहरूको हुन्छ नि, बेसी लेडिजहरूको लागि चाहिँ एकदमै स्पेसल सङ छ नि त।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। सौन्दर्यता हो श्रृङ्गार भनेको, एउटा सौन्दर्यताको वस्तु हो।
हजुर हजुर।
नारीलाई, एउटा नारी भनेको आफैमा प्रकृति सौन्दर्यका खानी मानिन्छन्। त्यसलाई हिजोदेखि आजसम्म भनौँ न वर्णन गर्दाखेरि नारीको एउटा गुण भनौँ न, चुरा पोते भनौँ न, हाम्रो नेपाल यो हाम्रो परिवेशमा भनौँ न, अब अरू अरू देशको परिवेशमा आफ्ना सौन्दर्यता हुनसक्छ, तर हाम्रो देशको सौन्दर्यतामा गाजल, टिका, चुरा होइन, पाउजूहरू अनि त्यहाँ माला यस्तो कुरा लगाउँदाखेरि राम्रो देखिन्छ भन्ने एउटा मान्यता छ। त्यसले गर्दा त्यो चाहिँ श्रृङ्गारको कुरा नहुँदाखेरि खल्लो भयो अथवा चाहिँ लगाइदिए राम्रो हुन्थ्यो भन्ने परिकल्पना।
अब तपाईँले यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरि अब विभिन्न विधा भेराइटीहरू छन् होइन, गजल एकदम मजाले तपाईँले गाउनु भएको छ। पछिल्लो समय पनि गजलको एकदमै प्रभाव सबैतिर छाइरहेको जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ तपाईँ आफैले गजलको कतिको सृजना गरिरहनु भएको छ अनि नेपाली साङ्गीतिक क्षेत्रमा गजलको स्तर, डिमान्ड अनि सृजना के छ अहिले?
अब हाम्रो छुट्नलाईको पार्ट 3 आउँदैछ, छुट्नलाईको रहेछ क्यारे, सानोको पार्ट 3 आउँदैछ, अरू गजलहरू आउँदैछ, धेरै गीतहरू गजलहरू छ।
ए ओके, गजलमा बेसी तपाईँको फोकस हो?
हजुर, गजलहरू अझ झन् बढी आएको छ अहिले, अहिले झन् बढी नै आइरहेको छ कि अहिले, पहिलेभन्दा गजलहरू बढी छ मार्फत,
अहिलेको पुस्ताले बढी गजल
बढी बढी गजल आइरहेको छ नि अहिले। रेकर्ड गर्ने क्रम, वाचन गर्ने कुराहरू, सुन्ने सुनाउने पहिलेभन्दा अहिले चाहिँ बढी
सुन्ने सुनाउने। थानेश्वर गौतमजीले एकदमै धेरै फ्लेभरका गीतहरू गाउनु भएको छ, जस्तो आधुनिकमा पनि मजाले जम्नु भएको छ, गजलमा पनि, पार्श्व गायन फिल्ममा पनि थोरै गाए पनि एकदमै राम्रो भइ नै रहेको छ होइन। खासमा सिङ्गरहरूले चाहिँ आफ्नो आइडेन्टिटी बनाउन चाहन्छन् क्या, फलाना सिङ्गर चाहिँ यो टाइपको हो भन्ने। थानेश्वर गौतमजी चाहिँ कुन टाइपको हो? तपाईँको लोक फ्लेभरदेखि सबै फ्लेभरका गीतहरू छन्।
होइन। गजल म एउटा सङ्गीतको एउटा पारखी हो, सङ्गीतको एउटा सङ्गीतमै रमाइराखेको मान्छे।
हजुर हजुर।
मैले गजल पनि गाउँछु, गीत पनि गाउँछु। मेरो यही नै विधा भनेर ठ्याक्कै नै लेखेको छैन। मैले विशेष त बढी गजलहरू गाएको छु अहिले, त्यही भएर थानेश्वरलाई गजल गायकको रूपमा पनि पाउनुहुन्छ।
औ त्यही त
मैले लोकगीत गाएको छु, लोक गायकको रूपमा पनि मलाई पाउनुहुन्छ। अब चलचित्रका गीतहरू गाउँदा चलचित्र गायकको रूपमा पनि पाउनुभयो।
चल्छ
मैले सालैजो गाएको छु, सालैजो गायकको रूपमा पनि मलाई गजलले बुझ्नुहुन्छ, सालैजो गाउँदा तपाईँ कस्तो राम्रो भन्नुभएको छ।
हो नि।
यही टाइप भन्दा पनि अब मैले अघि तपाईँलाई भने नि, जसरी बुझ्ने त्यसरी मलाई गजलका मेरा सङ्गीत प्रेमीहरूले गजलको रूपमा बुझ्नुहुन्छ, लोकगीतकोले मलाई लोक गायकको रूपमा पाउनुहुन्छ होइन। अब
ए होइन, मान्छेले एउटा आइडेन्टिटी बनाउँछ नि त, कोही ऱ्याप सङ, कोही चाहिँ आधुनिकको किङ, कोही त्यो टाइपको, त्यही त।
अहिले मलाई धेरैजनाले गजल गायकको रूपमा भन्नुहुन्छ, त्यही हो। अब किनभने मेरा सङ्गीत प्रेमीहरूले दिने त्यो मेरो उपाधि हो कि त्यो चिज, अनि मैले आफै यो हुँ भन्दा त अब त्यति शोभा नै देखिँदैन, त्यति देखिँदैन।
हजुर, गाउन सबै गाउँछ होइन।
अब तपाईँले कुरा गर्दै गर्दाखेरि तपाईँका गीतहरू एकदमै मन मस्तिष्कमा घुमिरहन्छन् होइन? तिम्रा यादहरू मलाई भेटेर जान्छन्, कस्तो दामी गीत छ। यो गीत गाउँदाखेरिको परिवेश तपाईँले केही भन्नुहुन्छ? यो गीत कसरी सिर्जना भयो, तपाईँले कसरी गाउनुभयो भन्ने बारेमा?
यो चाहिँ लेख्ने हाम्रो जीवन विश्वकर्मा हुनुहुन्छ यसको रचनाकार।
कसरी तपाईँले? हजुर।
मेरो एउटा जीवनको एउटा राम्रो चर्चित गजल हो यो। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्। जीवन विश्वकर्माज्यूले भनेअनुसार उहाँले एउटा कुनै कल्पना हो त्यो, उहाँको यथार्थ भयो या चाहिँ कल्पना थियो, एउटा सपनाको याद हो त्यो। सपनामा आफ्नो प्रेम गर्ने प्रेमिकालाई या देखेको एउटा चाहिँ नि सपनाको याद हो। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्। यस्तो यादहरू थियो, सपनामा आउँछन्, तर सपनामा देखेको कुरा लामो समय रहँदैन नि, तुरुन्तै गइ नै हाल्छ कि। अनि छरपष्टै पार्यो प्यारा कागजमा, सम्हाल्नै सकिनँ मैले, समेटेर जान्छन्। अनि प्यार चाहिँ यसरी चाहिँ नि छरपष्टै पार्यो, किनभने यस्तो प्यार गर्यो आएर सपनामा, त्यो मैले सम्हाल्नै सकिनँ क्या त्यो चिज, मैले तिमीलाई एकछिन राख्नै सकिनँ अडाएर भनेर उहाँले चाहिँ नि त्यो एकदमै मिठो कल्पना गर्नुभएको छ।
ओके, डेप्थमा गएर तपाईँले त्यसलाई म्युजिक फेरि यस्तो मजाले भरिदिनु भयो कि प्राणै भरिदिनु भयो।
अँ त त्यो हजुर मैले कोसिस गरेँ।
कोसिस होइन, फेरि अब गाउनु पऱ्यो कोसिस रियल भोइसमा यो त एकदम दामी लाग्छ क्या।
हजुर
तिम्रा यादहरू, तिम्रा यादहरू भेटेर।
गाउनु र तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
तपाईँलाई पनि त्यस्तो भेटेर जाने आउने कोही छन् नि कि छैनन्?
यस्तो जीवनको यात्रामा हामी एउटा यो भौतिक दुनियाँमा हामी यात्री हौँ।
हजुर हजुर।
यो यात्रामा हरेक यात्रीहरू आवत जावत हुन्छ, हरेक एङ्गलबाट ठोकिएको हुन्छ। त्यो ठोकिने यात्रीहरूको भाव, विचार, दृष्टि फरक फरक हुनसक्छ। अब त्यस्तो हुनसक्छ
हुन सक्छ कि थियो छ।
होइन, त्यसलाई कसरी बुझ्ने भन्ने हो, त्यसलाई हामीले हाम्रो चेतना स्तरले कसरी महसुस गर्ने भन्ने हो होइन।
ओके।
यहाँ चाहिँ प्रेम भन्ने कुरा केटाकेटी चाहिँ को गफ गर्दैमा केटाकेटीको कुरा हिजो मैले एकदमै माया गर्ने, I love you भन्ने हाम्रो प्रेमको रूपमा बुझ्छौँ। प्रेम भनेको अन्तर्मनको कुरा हो, त्यो जसले जसलाई पनि गरे हुनसक्छ, त्यो कहीँ देखाउनुपर्छ भन्ने छैन, कहीँ देखिएको नै हुनसक्छ, कहीँ नदेखिएको नै हुनसक्छ।
अब तपाईँको आउने सृजनाहरू चाहिँ के छन्?
छ अहिले एउटा झरीको कथा हाम्रो आदरणीय डाक्टर कृष्ण हरि बरालज्यूको, मलाई यो जीवन झरीको कथा भो, भयो छटपटी भमरीको कथा भो भन्ने गजल।
हजुर। तपाईँकोमा चाहिँ कस्तो त्यो शृङ्गारिक रस पनि, अनि त्यहाँबाट त्यहाँनिर त्यो ट्रेजेडी जस्तो पनि होइन, त्यो सबै कुराको मिक्सअप भएको के सम्मिश्रण भएको त्यस्तो शब्दहरू चाहिँ तपाईँलाई खुबै धेरै आउने रहेछ है रचनाहरू लिएर।
प्राय मेरो चोइस पनि त्यस्तै हुन्छ, यथार्थ भनौँ न, हामीले जीवनमा भोगेका कुराहरू, अनुभव गरेका कुराहरू सङ्गीत मार्फत आइदियो भने राम्रो हुन्छ।
ओके। अब यो सँगै मुभीमा चाहिँ कतिको डिमान्ड आउँछ होला त? अब यो चाहिँ गेस मात्र भयो।
त्यो आउन सक्न सक्छ। त्यो अब मैले गर्दैछु, अर्को योगमाया चलचित्रको पनि कुराकानी भइरहेछ।
ए हो, ओके।
हजुर, अब धेरै अब कम्पोज गरिसकेको छु मैले भनौँ न,
अब थानेश्वर गौतमजीले देश विदेश संसार खाइसक्नु भएको छ। अहिलेसम्म टुर कहाँ कहाँ गर्नुभयो? विश्वभरि गरिसक्नुभयो, भ्याउनु भयो विश्वभरि टुर?
भयो होला त्यसले 50 देश पुग्यो होला।
50 देश पुग्नुभयो है। विश्वका धेरै ठाउँहरूमा यहाँले आफ्नो जमाइसक्नुभयो। सोलो पर्फर्म हुन्छ नि तपाईँको त?
हजुर हजुर,
ओके। अनि त्यहाँ चाहिँ रेस्पोन्स कस्तो पाउनुहुन्छ तपाईँले टुर जाँदाखेरि?
रेस्पोन्स एकदमै माया पाएर त अब जाने हो भनौँ न, उहाँहरूले एकदम प्रेम दिनुहुन्छ, अनि हामी जाँदाखेरि खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, बोलाउनुहुन्छ।
हजुर हजुर। ओके।
अनि उहाँहरूसँग सङ्गीतको एउटा भाव साटासाट गर्न पाउँदा मलाई पनि बहुत खुसी हुन्छ र मेरो हरेक ठाउँमा सफल यात्रा छ।
अब कता?
मेरो अब कुराकानी चलिरहेछ भनौँ न।
ए अहिले रिसेन्ट चाहिँ?
हजुर,
ओके।
Open mind.